हजुर।
सन्चै छौ?
हजुर, सन्चै छु।
कहाँ हिँडेको?
उ त्यहाँ साथीकोमा।
हेलो एन्ड नमस्ते गाइस। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। न्यु डे न्यु भिडियोको साथमा म आइसकेको छु। आजको टाइटल र थम्बनेल हेरेर तपाईँले कन्टेन्ट पनि के छ भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भएको छ होला भन्ने लागेको छ। सो भिडियोलाई धेरै ढिलो नगरिकन छिटो भन्दा छिटो भिडियोलाई अगाडि बढाउँ। सो हामी भाइरल एकदम सरजी र हाम्रो मिस भेनमको बारेमा चाहिँ म बोल्न आइरहेको छु। धेरै पहिला नै बोलेको थिएँ जुन उहाँहरूको सम्बन्ध सकिएको बारेमा भने फेरि ब्रेकअप पछि फेरि प्याचअप हुँदैछ, ब्रेकअप अनि फेरि प्याचअप, ब्रेकअप अनि फेरि प्याचअप। साँच्चीकै यो के भइरहेछ, के हुँदैछ? पहिला फर्स्टमा यो सानो भिडियो हेर्नु, सानो क्लिप हेर्नुहोस्।
जानु र।
यसो बोल्न सिकेको, बोल्न नजानेको रहेछ है। ठिक छ, ओके।
जाऊँ। साँच्चै? ठिकै छ।
बिस्तारै जानु होला। पहिला किन म पनि जान परेको हो?
साँच्चै जाऊँ? होइन।
हँ? जान परेको हो?
होइन, अल्छी लाग्यो।
बिस्तारै जाऊ ल।
बल्खुसम्म पुऱ्याइदिनु न।
ल हिँड त छोड।
साँच्ची?
इन्ट्राइभ गरेर आउँ।
बल्खुबाट इन्ड्राइभ गरेर आउनु ल, अल्छी लाग्यो कि।
क्यामेरा बन्द गरौँ।
म पुऱ्याइदिउँ, पुऱ्याइदिउँ। बल्खुसम्म लिएर जान मन थियो, तर फेरि ड्युटी टाइम हुन्छ भनेर मैले चाहिँ पर्दैन भनेर रोकिदिएँ, उहाँलाई पठाइदिएँ होइन। गएँ ल, बाई।
लगभग तपाईँहरूले भिडियो हेर्नुभयो, तपाईँहरूलाई यहाँनिर के झलक एकचोटि झलक्क दिमागमा सम्झिनु त, को कोले हेर्नु भएको छ उहाँको भ्लग चाहिँ, अनि एकचोटि झलक्कसँगले दिमागमा सम्झिनुहोस्, तपाईँलाई के आउँछ, तपाईँले के भन्नुहुन्छ, के सम्झिनुहुन्छ, एकचोटि झलक्क दिमागमा सम्झिनुहोस् न। र यस्तै हो, अब पहिला चाहिँ breakup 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 breakup, मुढे अफ बाचा मुढे अफ बाचा मुढे अफ बाचा भन्दै रुँदै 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 भिडियो बनाइरहेको थिएँ मिस भेनमले है। अझ यति मात्र कहाँ हो र? ठिक छ, यो भिडियोलाई अहिले एकछिनमा कुरा गर्छु ल, पछाडि अर्को पनि हेरौँ, अर्को पनि क्लिप हेरौँ यो मिस भेनमको। ल ठिक छ, अर्को पनि हेरौँ ल यहाँनिर।
हजुर।
सन्चै छौ?
हजुर, सन्चै छु।
कहाँ हिँडेको?
उ त्यहाँ साथीकोमा। उतारे रोक्न लगायो नि लौ नानी। भाग्नै दिनु भएन त, के हो, भाग्नै दिनु भएन त।
कागजपत्र हेरौँ न।
हजुर,
कागजपत्र हेरौँ न है।
कागजपत्र।
छौ?
हजुर।
सन्चै छौ?
हजुर, सन्चै छु।
कहाँ हिँडेको?
उ त्यहाँ साथीकोमा।
राम्रोसँग जाऊ, टाइम भएपछि अहिले भेट ल। फर्किँदा फर्किँदा भेट ल यसो है।
हजुर। हस्।
यो अहिले देखाइरहेको जुन जुन क्लिपहरू छ नि तपाईँहरूले हेरिराख्नु भएको छ भिडियोहरू, सो अहिलेको फेरि त्यो पहिलाको भिडियो देखाइ नै हो जुन अहिले तत्काल हालचाल भएको सरजीसँगको भेटवार्ता। तपाईँलाई अचम्म लाग्न सक्छ, यिनीहरूको त कहिल्यै नभेट्ने कहिल्यै भेट्दिनँ भन्दै थियो मिस भेनमले, किन यसरी भेटिरहेछ भनेर। ए ट्विन्स छ, ट्विन्स ट्विन्स ट्विन्स। लास्टसम्म हेर्नुहोस् न भिडियो, यस्तो ट्विन्स छ कि म आफै एकछिन दिमाग घुमाइ घुमाइ घुमाइको घुमै भयो, के हो आखिर पहिलाको भिडियो हो कि भनेर हेरेर होइन रहेछ। ट्विन्स क्या, ट्विन्स पनि यस्तो खतरा कि र उहाँहरूलाई एक्टर भन्दा पनि खासै नपर्ला, एक्टिङको लागि एक्टिङ त डेन्जर गर्नुहुँदो रहेछ उहाँहरू दुईजना। एक्टर भन्दाखेरि खासै फरक नपर्ला है, कसै एक्टर भन्दाखेरि किन फरक नपर्ला भने उहाँहरू एक्टिङ त देखिहाल्नु भयो कस्तो गर्नुहुन्छ एक्टिङको लागि होइन। एक्टिङ त दामी छ नि त, एक्टिङ दामी छैन कि एक्टिङ दामी छैन, एक्टिङ दामी छैन। अर्को यो पनि हेर्नु, एक क्लिप पनि हेर्नुहोस् तपाईँलाई म आज स्पष्टसँगले खुलाइदिन्छु होइन उहाँहरूको के हो यो।
कुराहरू। यो अर्को यो क्लिप पनि हेर्नुहोस्।
हजुर, सन्चै छु। ऊ त्यहाँ साथीकोमा।
टाइम भएपछि अहिले भेट होला फर्किँदा।
हजुर?
फर्किँदा भेट होला यसो।
हस्। ओए, लड्न पो आँट्यो झन्डै।
सो ल ठिक छ। अब म एउटा अर्को पुरानो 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 याद गर्न लागेँ है उहाँहरूको है, अनि म तपाईँलाई सब फाइनल गर्छु। पुरानो भिडियोको याद गरौँ एकचोटि, पुरानो कुराहरूलाई याद गरौँ है त। मिस भेनम र हाम्रो सरजीको पुरानो भिडियो हो जुन त्यो सानो फुच्चीसँग यो भिडियो हेर्नुहोस्, यो त्यो बच्चालाई ल दाइ मिलाइदियो म उ गर्छु, तिम्रो दाइले मिलाइदिए नि मिलाइदिन्छौ भनेको भिडियो नम्बर। अब कुरा भयो यहाँबाट है। अब पहिला मिस भेनमले सबैलाई थाहा छँदैछ ट्राफिक प्रहरीलाई पट्याउने, अब उसलाई भेट्न जाने, उसलाई नि अब ड्युटीको टाइममा पुरा उ गरे मक्ख बनाएर, मैले पहिलाको भिडियोमा पनि बोलेको छु, लगभग उसले अब आफ्नो भ्युजहरूको लागि चाहिँ ट्राफिक प्रहरी युज गर्यो भनेर चाहिँ पहिलो भिडियो नि बोलेको थिएँ। त्यतिखेर फेरि मैले गलत बोलेँ कि जस्तो पनि लागेको थियो कि। एकछिन है, यो कुरा म मजाले आउँछु, तपाईँहरूलाई मजाले बुझाउँछु, यो कुरा आउँदैछु फेरि, पहिले मजाले सुन्नुहोस् कुरा। फेरि तथा नाम तत्तर मोमो भनेर त गाली गर्न नलागि नहाल्नुहोस्। हामी नेपालीको बानी नै यस्तै छ क्या, गाली गरिहाल्ने। ए त्यस यो बान सान मा मु सब मुख छोड्न लागिहाल्नुहुन्छ फेरि। यो बानी नै खत्तम छ क्या हामी नेपाली सबैको। त्यही भएर पहिला कुरा प्रष्टसँग सुनिदिनुहोस्, कमेन्ट गर्न हतार नगर्नुहोस्, एकछिन कुरा सुन्नुहोस् प्रष्टसँग, मेरो पुरै लास्टसम्म कुरा सुन्नुहोस् यार, कुरा सुन्नुहोस्, कमेन्ट गर्नु कति हतार। जस्तो त्यो पहिलाको भिडियोमा ल ठिक छ, मिस भेनमले अब त्यसरी गरेर ट्राफिक प्रहरीको मन जित्यो, उसलाई मक्ख पारे, घुम्ने ओर्ने एउटा बेग्लै वातावरण उहाँहरूको लागि बने पनि गए पनि ठिक छ, राम्रो कुरा, राम्रो गरे भइरहेको थियो, जिन्दगी राम्रो चलिरहेको थियो, भइरहेको थियो भने यो अर्को क्लिप हेर्नुहोस् फेरि त्यस पछाडि के हाम्रो के भएको थियो, अनि म तपाईँलाई मजाले बुझाउँदैछु। यो क्लिपहरू त हेर्नुहोस् भन्नु कारण चाहिँ यो क्लिप भन्नाले पहिला यो त्यस पछाडिको भिडियो हेर्नुहोस् फेरि है, अनि त्यसपछि फेरि अनि अहिलेको उसमा आएर चाहिँ म कुरा गर्छु तपाईँलाई।
जस्तो पनि थियो त्यो मेरो लागि राम्रै टाइम स्पेन्ड गरेको थियौँ, राम्रै थियो। छाङ्गाबाट खसे जस्तो भइसकेको छ, रातभरि लिटरली म सुत्न सकेको छुइनँ। त्यत्रो भिडियो। उहाँ घर जानुभएको थियो, घर जाँदाखेरि लिटरली 10 दिन बस्नुभयो होला घरमा। मसित कलमै हुनुहुन्थ्यो कि राति सुत्ने बेलामा 24 आवर त्यो रातभरि कल नकाटिकन मसँग कलमा हुन्थ्यो कि। अनि कसरी ट्रस्ट नगर्ने हजुरहरू आफै भन्नु न, बुढी भएको मान्छे त्यसरी कलमा रातभरि राख्न पाउँछ, कल अन राख्न पाउँछ? पाउँदैन नि। अनि त्यतिको भइसकेपछि त मैले कसरी ट्रस्ट नगर्नु क्या? मेन पोइन्ट त त्यो भयो घरमा। अनि उसको भाइहरूसँग बोलेँ, भाइहरूले नि केही भन्नु भएन। अनि त्यत्रो भिडियो भाइरल भएको छ, त्यत्रो भिडियो भाइरल भएपछि उसको बुढीले आएर एउटा पनि मेसेज नगर्दाखेरि मैले त ट्रस्ट गर्ने बाटो भएन, ट्रस्ट गर्नै पर्यो नि त। त्यही भएर ट्रस्ट गरेको थिएँ खै, तर मेरो ट्रस्ट चाहिँ ब्रेक भयो कि। अन्धविश्वास चाहिँ गर्नु हुँदैन भनेर मैले।
ठिक छ, यो भिडियो पनि हेरिहाल्नुभयो। मिस भेनमले भन्नुभएको छ अबदेखि कहिले हामी भेट्दैनौँ, उहाँको बिहा भइसक्या रहेछ, उहाँको बिहा भइसक्या रहेछ। लगभग उहाँलाई चाहिँ यत्रो हामीसँग हिँड्दा भिडियो बनाउँदा ओर्दा नि उहाँको श्रीमतीले एकचोटि पनि फोन गर्नु भएन, एकचोटि पनि केही भन्नु भएन, नराम्रो केही कमेन्ट समेन्ट पनि आएन। कतिले त कमेन्टमा बिहे भइसक्यो बिहे भइसक्यो भनिरहेको थिए। र मैले सरजीलाई सोद्धा चाहिँ सरजीले चाहिँ बिहे भएको छैन भएको छैन हावा हावा भनेर झुक्क्याउनु भयो। र अहिले चाहिँ मैले हरेक बिहेको फोटाहरू भेट्टाएँ, फोटाहरू बाहिरियो, त्यसले गर्दा चाहिँ उहाँको बिहे भइसकेको छ, अब हामी कहिल्यै भेट्दैनौँ। आज मलाई दिमाग खराब भइरहेछ, के गर्ने गाइज, लास्ट टेन्सन छ। ठिकै छ, मेरै गल्ती हो, मै दोषी छु, मेरै गल्ती हो, मैले कसैलाई गल्ती गरेछु कसैमा माया लाउनुमा भनेर यस्तै कुराहरू बोल्नु भएको थियो। सो है त, त्यो क्लिप पनि हेरिहाल्नु भयो है त तपाईँहरूले होइन।
अनि अहिलेको र त्यो पहिलेको भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई यसो मनमा झलक्कसँगले सम्झिँदा के भन्नुहुन्छ? न झुट नबोलिकन भन्नुहोस्। तपाईँहरू स्क्रिप्टेड भिडियो भन्नुहुन्छ अथवा रियल हो यस्तो भन्नुहुन्छ अथवा भ्युजको लागि गरे भन्नुहुन्छ? तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूको प्रतिक्रिया पनि चाहियो के। अब हुन त मिस भेनमहरूको सरजीहरूको फ्यान्स फलोवर्स धेरै होला, मलाई नराम्रो उहाँहरूको फ्यान्स फलोवर्सहरूले गाली गर्नुहुन्छ, मलाई स्योर थाहा छ। तर कस्तो नि सत्य जहिले पनि तितो हुन्छ, तितो हुन्छ। यथार्थ कुराहरू म सत्य कुरा बोल्दैछु, तर सत्य तितो हुन्छ। तर मैले गाली खान्छु यसरी बोल्दाखेरि, तर मलाई थाहा पनि छ, तर ठिकै छ बोल्दैम। आज त्यो कुरा पनि केही छैन, गाली गर्नुहोस् ठिकै छ, तर सत्य कुरा जहिले पनि तितै हुन्छ है। हामी नेपाली जो हामी फेरि कस्तो नि, हामी नेपाली जनता हो, वर्षौं वर्षदेखि राम्रो काम गर्दै आएका मदन कृष्णलाई सुद्धा एउटा सानो मिस्टेक हुँदाखेरि त्यो सहन नसक्ने गरी गाली गर्ने हामी नेपाली नै हौँ फेरि, होइन? हामी नेपालीको बानी नै यस्तै हो कि यो यथार्थ कुरा बुझिँदैन, त्यति गाली गर्न हामी लागिहाल्छौँ। तर सत्य कुराको पक्षमा चाहिँ बोल्न पर्ने हुन्छ, होइन? जुन मिस भेनम सायद मभन्दा बहिनी नै हुनुहुन्छ होला उहाँ है, मिस भेनम र हाम्रो सरजी ट्राफिक प्रहरी थाहा नै छ तपाईँहरूलाई, होइन? सरजी सरजी भन्नुहुन्छ सबले, सरजी नै भनेर, भाइरल सरजी भनेर अहिले त धेरैजना आएर नि भिडियो बनाइराख्नु भएको हुन्छ उहाँसँग, एकदम भाइरल पपुलर भइसक्नुभयो होइन। लगभग अब पहिला मलाई यो भिडियो कसरी गराउने मैले पहिल्यै भन्थेँ, ट्राफिक प्रहरीलाई युज गर्छ उसले, ट्राफिक प्रहरीले एउटा भ्युजको लागि लिएको हो, तर उसले भ्युज कमाउनको लागि, आफ्नो फ्यान्स फलोवर्स कमाउनको लागि ट्राफिक प्रहरीलाई को नाम बेचेर चाहिँ ऊ आफ्नो नाम बनाउँदैछ है। मलाई त्यो टाइममै थाहा थियो है। मिस भेनम सरी, यदि तपाईँलाई मैले यति नराम्रो भन्न पुगेपछि असर गर्छ भने सरी त्यसको लागि है। तर पनि मलाई लागेको कुरा भन्दैछु म, भन्न त पाउँछ होला, बोल्न पाउँछ होला नि त होइन। लाग्दै थियो त्यतिखेर ठिकै छ ठिकै छ नि, त्योभन्दा अगाडि त्यस्तो लाग्थ्यो मलाई, लगभग भयो ठिक छ राम्रो घुमिरहेको थियो, ल है होइन रहेछ क्यारे, अब चाहिँ राम्रो यिनीहरूको जोडी जम्छ है, अब चाहिँ केही हुन्छ है, जोडी सोडी जम्छ, केही गर्छ यिनीहरूले, केही बन्छ है, त्यस्तो होइन त मैले गलत सोचेको छु, मैले गलत सोचेर राखेको छु भनिरहेको थिएँ। पछि ठक्क ब्रेकअप भयो। अनि अब बुढी रहेछ यताउति, त्यत्रो टाइमसँगै हिँडेपछि बुढी छ भन्ने थाहा पाउँदैनौ नि यार, केटी मान्छे यार, कस्तो क्या झनक्क रिस उठ्ने। अनि त्यसपछि ठिकै छ त बुढी रहेछ, ल थाहा भएन त, ल ठिक छ बुढी रहेछ, ल थाहा भएन ल भन एकछिनमा छोड्यो, बुढी सुडी रहेछ उसको घरमा, ल ठिक छ बुढी नै रहेछ मैले माने, छोड्यो, आयो अरे। अब त ट्राफिक प्रहरीसँग बुढी सुडी छ, अब चाहिँ जिन्दगीभरि भेट्दिनँ म, कहिल्यै भेट्दिनँ, अब नभेट्ने गाइज, धेरै टेन्सन भएको छ आज भनेको मान्छे अहिले फेरि त्यही भिडियो हेर्नुभयो नि तपाईँले, अब अहिले फेरि भेटिरहेको छ। भिडियो पनि यस्तो बनाइरहेको छ कि यिनीहरूले कन्टेन्टको लागि के भिडियो यस्तो कन्सेप्ट गरेर भिडियो बनाइरहेको छ कि, यस्तो कन्सेप्ट गरेर भिडियो बनाइरहेको छ कि। ओहो, स्क्रिप्ट राम्रो छ, स्क्रिप्ट राम्रो छ, एकदम राम्रो। सो एक्टिङ पनि बवाल छ। अब के हो त, ब्रेकअप दिउँ, अब त भाइरल भइहाल्यौँ, अनि पछि पछाडि भेट्ने हामी, अगाडि स्क्रिनमा नदेखिने होइन, भिडियो चलिहाल्छ भन्ने हिसाबले गर्दा के भने भिडियोमा भ्युज गइँदैन, फेरि ट्राफिक प्रहरीकै आवश्यकता पर्यो होइन। मिस भेनम कुरो त्यही होइन कि गलत हो मैले बोलेको? अब होइन, अब ब्रेकअपको नाटक गर्नु, हामी भाइरल भइसकेका छौँ, झन् त्यहाँ झन् भाइरल भइन्छ। अनि त्यसपछि हामी भेट्ने क्यामेरा पछाडि, अफ क्यामेरा, अगाडि नभेट्ने, बास हामी भाइरल छँदै भ्युज गइहाल्छ भन्ने भयो। अब के गर्ने, अब अहिले भिडियोमा भ्युज गएन, अनि फेरि ट्राफिक प्रहरीलाई भेट्न जानु पर्यो कि गलत हो? त्यो भएको हुनाले चाहिँ सो उहाँहरूले स्क्रिप्ट चाहिँ राम्रो लेख्नु हुँदो रहेछ, राम्रो गर्नु हुँदो रहेछ, एक्टिङ पनि बवाल लाग्यो मलाई गाइज। सो स्क्रिप्ट गरेर स्क्रिप्ट बनाएर बनाइएको भिडियो है यो चाहिँ सबैजनालाई थाहा नै हुन्छ, हेर्नुहोस् होइन।
यस्तो खतरा कि अब उसले युज गर्न गर्नसम्म गरे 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 लास्ट अब के अनि केही सिक्न लागि चाहिँ त लास्टमा ट्राफिक पऱ्यो भने फेरि भ्युजको लागि फेरि जानु पर्यो होइन। त्यही हो, अब उहाँहरूको केही भएको छैन, यो एउटा नाटक मात्र हो मलाई जहाँसम्म लाग्छ। यदि मैले गलत भनेको छु भने चाहिँ सो सरी त्यसको लागि, यदि म गलत छु भने चाहिँ। सो मलाई त्यसो जे लाग्यो मैले त्यही बोले हो, फ्याक्ट कुरा। सो गाइज है, यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भिडियोलाई। ओके भन्दै आजको लागि तपाईँहरूको सामु छुट्टिन्छु। Okay bye.